अब त उजेलीको बिहे हुने भयो नि, उजेली त राम्रा राम्रा गहना लाउने भएन नि, उजेली त राम्रा राम्रा लुगा लाउने भएन नि, उजेलीको त कहाँ भुइँमा खुट्टो छ र, उजेली त अब हामीसँग कहाँ बोल्छिन् र।
मोरीहरू डाँडलाई आफै गयो भइहाल्यो नि, हामी त जाँदैनौँ अरूको घर।
लेकाको टुसा टुसा खाने मुसा, मुसा खाने बिरालो, आफ खाने काँचै हो भनेको साँच्चै मुसा खाने बिरालो। तिमीले र हामीले माया लाउने ठाउँमा समय छ कि भिरालो। बालविवाह चाहिँ उजेलीको भएको थियो त्यो पात्रमा नाटकमा र लगभग भन्नुपर्दा 15 वर्षको उमेरमा रियल बालविवाह चाहिँ मेरो भयो र विवाह पश्चात घर परिवार आफ्नो श्रीमान हरेक कुरा सम्हाल्दा सम्हाल्दै मेरो त्यो अवसर नै आएन।
हजुर
भयो लभमा भनौँ न, कति वर्ष रहेर चाहिँ बिहे गर्नुभयो?
मेरो करिब 10-11 वर्ष हामी साथी थियौँ पहिला हैन।
गाउँमा विकट ठाउँमा थियौँ र कुनै कथावस्तुले यहाँ उजेलीको दिदीबहिनी छन्, यिनीहरूलाई पनि कुनै कलाकारिता क्षेत्रमा चाहिँ ल्याउँ भनेर कतैबाट हामीलाई खोजी भएन। जुन यो युनिसेफले एउटा यस्तो बालविवाह सम्बन्धी एउटा प्रोजेक्ट बनाइदिनु भएर सम्पूर्ण मिडियाहरू चाहिँ घरसम्म आइरहनु हुँदा चाहिँ पक्कै भाग्य त मिडियाहरूले पो बनाइदिनु हुँदैछ, चम्काइदिनु हुँदैछ जस्तो खुसी लाग्छ अहिले।
हजुर, नमस्ते, इन्ट्रो नेपालमा स्वागत छ। र तपाईँले आज मलाई अलिक फरक ब्याकग्राउन्डमा देखिराख्नु भएको छ होला, किनभने आज मैले खोज्दै खोज्दै बालाजु हाइटबाट पनि एकदमै भित्र उजेली दिदी बस्नुहुँदो रहेछ। उजेली दिदी, उजेली भन्ने बित्तिकै तपाईँले को उजेली भनेर सोचिराख्नु भएको छ होला। अहिले भर्खरै उहाँको जुन 1992मा डकुमेन्ट्री भनौँ न टेलिसिरियल सुट भएको थियो, त्यो सिरियल चाहिँ अहिले भर्खरै एकदमै भाइरल भइरहेको छ। त्यही सिरियलको उजेली पात्रको घर आज हामी आइसकेका छौँ र साइडमा उजेली दिदीसँग तपाईँले बसेको एकजना दिदी पनि देखिराख्नु भएको छ होला। उहाँ चाहिँ को हो भने त्यो सिरियलमा उजेलीलाई तिम्रो त अब बिहे हुनेवाला रहेछ है उजेली भनेर नक्कली भनेर जिस्काउने जुन पात्र हुनुहुन्थ्यो, उहाँ चाहिँ उजेली दिदीको साँच्चीकै आफ्नै दिदी हुनुहुँदो रहेछ। आज हामीले यहाँ आएर थाहा पायौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद तपाईँहरूलाई, यो तपाईँहरूको जुन प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हजुर, उजेली भनेर उजेली भनेरै चिनिराख्नु भएको छ होइन, हजुरले आफ्नो परिचय दिनु।
हजुर, मेरो नाम वृन्दा अधिकारी हो हैन।
हजुर
म चाहिँ तपाईँहरूले चिन्नुहुन्छ, धेरै जसोले उजेली भनेर मलाई चिन्नुहुन्छ।
हजुर
मेरो चाहिँ अहिले सानो बाबु हुनुहुन्छ हैन। म चाहिँ अहिले बाबुको केयरमा बिजी नै छु। म चाहिँ प्रोफेसनली म हस्पिटलमा काम गर्छु, म नर्स हो।
हजुर, दिदी हजुरको परिचय?
धन्यवाद। यहाँहरू सम्पूर्ण यहाँहरूको च्यानल हेरेर रहनुहुने, देशभित्र रहनुहुने, देश बाहिर रहनुहुने आम श्रोताहरूमा हामी दिदीबहिनी केही अँध्यारा अँध्यारा भए पनि यहाँहरूको मायाले गर्दा अत्यन्त उज्यालो बनाइदिनु भयो। यो माया ममता स्नेह तपाईँहरूको हो। आज जुन ठाउँमा उजेली दिदीबहिनी यसरी विभिन्न मिडियामा आज आएर आफ्ना दुई शब्दहरू चाहिँ व्यक्त गर्न पाइरहेका छौँ, हामी दिदीबहिनीलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछौँ आम श्रोतालाई।
हजुर, जस्तो अब पहिलाकै कुरा थोरै जोडौँ होइन, 1992मा यो सिरियल सुट भएको थियो होइन, यो सिरियल चाहिँ कसरी तपाईँहरू दुवैजना दिदीबहिनी भन्नुभयो होइन, कसरी चाहिँ गर्न पुग्नुभयो यो सिरियल?
म गाउँकै एउटा स्कुलमा पढ्थेँ, मेरो घर नजिकै एउटा स्कुल थियो हैन। त्यो स्कुलमा म कक्षा 3 मा पढ्थेँ त्यतिखेर। म त्यतिखेरदेखि नै कुनै सांस्कृतिक कार्यक्रमहरूमा भाग लिने गर्थेँ, नाच्थेँ, गाउँथेँ। त्यसपछि सरहरूले यताबाट जानुभएछ, सरहरूले यस्तो क्यारेक्टर हामीलाई चाहिएको छ भनेर मेरो स्कुलमा गएर मेरो प्रिन्सिपलसँग कुरा गर्नुभएछ। तपाईँहरूलाई मिल्ने क्यारेक्टर एकजना हुनुहुन्छ भनेर मलाई देखाइदिनु भयो सरहरूले। म पहिल्यैदेखि कार्यक्रमहरू गरिराख्ने भएर होला सायद होइन। त्यसपछि उहाँहरूले मलाई देखाइदिनु भयो अनि सरहरूले मलाई बोलाउनु भयो, सोध्नुभयो यस्तो छ गर्छौ भनेर सोध्नुभयो। मैले अब त्यतिखेर चाहिँ जवाफ दिइनँ, घरमा गएर मेरो बाबा आमालाई सोधेँ, हुन्छ भन्नुभयो। त्यसपछि मैले हुन्छ भनेर चाहिँ सुरु गरियो।
हजुर हजुर, मैले दिदीलाई पनि सोध्न चाहेँ यही प्रश्न, कसरी एउटै घरको दिदीबहिनी एउटै सिरियलमा कसरी जुड्यो?
एउटै घरको दिदीबहिनी, एउटै स्कुल पढ्ने, बुवा आमा एकैजना हुनुभयो र स्कुलको सरहरू पनि एकैजना हुनुभयो। र यही माध्यमबाट चाहिँ जस्तो बुवा आमाले भन्नुभयो ल है बहिनीको के कुरा आइरहेछ अब तिमीले विचार गर भन्नुहुन्थ्यो, किनकि नानीभन्दा चाहिँ म अलिकति ठुली थिएँ। अनि त्यसपछि सरहरू सबैले भन्नुभयो बहिनीलाई साँच्चै उजेलीको पात्र बनाउने र दिदीलाई चाहिँ अलिकति कता कतै कथामा पनि समेट्ने भन्ने खालका सरसल्लाह भयो। अनि जिस्काउनको लागि।
दिदीलाई चाहिँ जिस्काउनलाई होइन, बहिनीलाई जिस्काउन।
र त्यही भएर चाहिँ अनि सरहरूले त्यही निर्णय गर्नुभयो र मैले सानो कुनै टपिक्स रोलहरू पाएँ।
हजुर, त्यतिखेर भनौँ न कसरी सुट हुन्थ्यो दिदी, कति दिन लाग्थ्यो सुट हुनलाई, कस्तो प्रकारको थियो भनौँ न त्यतिखेर सुट गर्ने ठाउँहरू?
त्यो सबै युनिटको सबै सुटहरू चाहिँ मेरो आफ्नै गाउँमा रसुवामा भएको हो।
हजुर।
रसुवाको विभिन्न ठाउँमा माझा गाउँ, बेत्रावती, त्यसपछि लहरे पौवा, उपल पौवा, कालिका स्थान भन्ने ठाउँमा सुटिङ भएको हो। त्यो चाहिँ लगभग 2 महिना, 2.5 महिना यस्तै कति समय लाग्यो।
हजुर। हजुर।
मलाई याद छ त्यो बेला चाहिँ पुस माघको बेला थियो, पुस माघको बेलामा सुटिङ गरिएको थियो।
हजुर, जुन त्यो भनौँ न तपाईँले त्यो सिरियलमा डायलग बोलिराख्नु भएको छ, लामो लामै छ, रिस पनि देखाउनु पर्ने खालको छ होइन, त्यो चाहिँ कसरी याद गर्नुहुन्थ्यो?
हजुर हजुर।
अब त्यतिखेर त तपाईँ भर्खर 7-8 वर्षको हुनुहुन्थ्यो।
7-8 वर्षको थिएँ। सरहरूले भन्नुहुन्थ्यो अब यसो गर भनेर। थोरै एकछिन अगाडि चाहिँ हामीलाई थोरै पढ्न पनि दिनुहुन्थ्यो, तर अनि क्यामेरा अगाडि गएर एकचोटि गर भन्नुहुन्थ्यो होइन।
हजुर।
त्यसपछि त्यो गर भनेको कुरालाई चाहिँ म सजिलै माइन्डमा क्याच गरिहाल्थेँ। त्यसपछि अगाडि गएर क्यामेराको अगाडि गर्थेँ, त्यसपछि हुन्थ्यो, कुनै हुन्थ्यो कुनै हुँदैन थियो, नभएको फेरि रिपिट गरिन्थ्यो, त्यसरी गरियो।
हजुर, जस्तै अब त्यो त्यतिखेरको सुरु दिनको सुट गर्दाखेरिको दिन हजुरले सम्झिनुहुन्छ?
सुरु दिनको सुट सम्झिन्छु म, एउटा खेतमा चाहिँ धान काट्ने एउटा सिन छ।
हजुर। त्यहाँ गीत पनि गाउनुभएको छ तपाईँहरूले।
हजुर, त्यो गीत गाउँ चाहिँ उहाँ मेरो दिदी, आफ्नो दिदीले गाउनु भएको थियो। धान काट्ने धेरै दुई चारजना आइमेहरू भएर चाहिँ गीत गाउँदै धान काट्नु भएको छ।
हजुर। त्यो गीत चाहिँ तपाईँहरूलाई याद छ अहिले दुईजनालाई?
मलाई स्मरण छ।
हजुर, मिलेर गाइदिनु न थोरै।
ठिकै छ। यो गीत चाहिँ गाउँघरको ठाडो भाकामा वन जाँदा, मेलापात जाँदा, धान काट्न जाँदा यस्तो ठाउँमा गाइने गीत हो होइन।
हजुर। हजुर,
र यो गीत मलाई थोरै याद छ।
दुवैजनाले
लेकाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, आफ खाने काँचै हो भनेको साँच्चै मुसा खाने बिरालो, तिमीले र हामीले माया लाउने ठाउँमा समय छ कि भिरालो, अमिलो मैको दिदी बहिनी दुईको समय छ कि भिरालो भनेर।
साँच्चै ठाउँमा
कस्तो राम्रो, अझसम्म पनि याद गरिराख्नु भएको रहेछ।
हजुर।
त्यतिखेर त्यो धानहरू हजुरले त्यतिखेर त जस रियल नै काट्नु पर्थ्यो नि त होइन, सानै हुनुहुन्थ्यो, तपाईँले पनि काट्नु भएको थियो त्यहाँ धान है? कतिको गाह्रो भयो तपाईँहरूलाई त्यो धान काट्दाखेरि चाहिँ?
मैले चाहिँ धान काटेँ होइन, किनभने त्यो चाहिँ मलाई त्यतिखेर चाहिँ धान मेरो वास्तविक लाइफमा मैले धान काटेको थिइनँ होइन।
हजुर।
त्यो चाहिँ सुटिङको लागि काट्दैछु भनेर मेरो माइन्डमा चाहिँ थियो।
हजुर।
मलाई त्यति धेरै गाह्रो लागेन, सजिलै लाग्यो, किनभने ग्रुप हुनुहुन्थ्यो होइन, रमाइलो फिल भयो।
हजुर।
ग्रुपमा 4-5 जना हुनुहुन्थ्यो, धान काट्ने हुन्थ्यो, किनभने धानको पाँजो अलि अलि मोटो हुन्थ्यो, मेरो हात सानो थियो त्यतिखेर। म चाहिँ त्यो पाँजोलाई नै आधी बनाएर समाउँथेँ, हात सानो भएको कारणले त्यो हैँसाले चाहिँ पाँजोलाई पुरै समाउन सक्दैन थिएँ, आधी आधी बनाएर गर्थेँ म चाहिँ।
हजुर। हजुर, त्यतिखेर दिदी धान काट्दाखेरि अब तपाईँहरूले त पहिला धान काटिदिन भन्नुभयो दिदीले पनि भर्खरै होइन, कतिको गाह्रो भएको थियो त्यो धान काटेर गर्नलाई?
हजुर, लगभग म 13 वर्षको उमेर थियो मेरो।
हजुर।
र म चाहिँ आफ्नै घरमा पनि त खेतमा गएर धान काट्नु पर्थ्यो, बाबा आमालाई सघाउन सहयोग गर्नु पर्थ्यो।
ए हजुर।
म चाहिँ अलिकति सक्ने भइसकेकी थिएँ, वृन्दा चाहिँ अलिकति सानै थिइन्, कान्छी।
हजुर। दिदी चाहिँ कान्छी सबैभन्दा? हो, कान्छी भएर पनि धान काट्न नआएको होला, माया धेरै भयो।
माया धेरै भयो, माया धेरै भयो।
म चाहिँ अलि यस्तो फ्यामिलीको सबभन्दा सानो, सबैले माया गर्नुहुन्थ्यो, तिमी पढ काम नगर भनेर सानैदेखि मलाई काम चाहिँ लाउनु भएन कसैले नि, माया गर्नुहुन्थ्यो।
हजुर।
दिदीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, आमा बुवा सबैले माया गर्नुहुन्थ्यो।
हजुर, जस्तो अब त्यतिखेर त्यो सिरियल चाहिँ कति समयसम्म आयो दिदी?
हजुर। कति समयसम्म भन्दा त्यो बनाइसकेपछि चाहिँ हाम्रो सरहरूले ल र त्यहाँ 1-2 महिना 2-4 महिनासम्म देखाउनु भयो विभिन्न ठाउँहरूमा होइन।
हजुर। हजुर।
त्यसपछि नेपाल टिभीबाट नि 1-2 सालपछि पनि देखाइँदै थियो होइन।
हजुर।
त्यसपछि अहिले त्योभन्दा पछि चाहिँ बिचमा त्यति धेरै देखाइएन।
जस्तो अब त्यतिखेर तपाईँले सानै उमेरमा केही नबुझ्ने उमेरमा त्यो सिरियल गर्नुभयो होइन, सानैदेखि सोच्नु भएको थियो म यही लाइनतिर जान्छु भनेर?
हजुर हजुर। मैले त्यस्तो सोचेकै थिइनँ, किनभने त्यो सोचिन्न कहिले पनि।
हजुर।
जीवनमा कति कुराहरू हुन्छ जो चाहिँ इमर्जेन्सी आइपर्छ। मैले पहिला चाहिँ सरले देखाइदिनु भयो, मैले गरेँ, तर मलाई थोरै सांस्कृतिक कार्यक्रमहरूप्रति चाहिँ इन्ट्रेस्ट थियो, तर म यस्तै नाटक गर्छु, यस्तो टेली सिरियलमा खेल्छु भन्ने त्यस्तो चाहिँ मलाई फिल थिएन।
हजुर। हजुर, त्यो सिरियल खेलिसकेपछि बिचमा खेलिसकेपछि के गर्नुभयो तपाईँले?
हजुर। मैले बिचमा मेरो त्यही हो, म पढाइतिर लागेँ। मेरो पढाइलाई कन्टिन्यू गरेँ।
हजुर।
यो क्षेत्रमा म खासै त्यति निरन्तरता दिन सकेको छैन मैले।
हजुर, हजुरले इन्ट्रेस्ट छैन भन्नुभयो होइन, इन्ट्रेस्टै नभएर निरन्तरता नदिनु भयो कि?
हजुर, होइन होइन, त्यो बेलामा थिएन भनेको मैले, पहिला पहिला चाहिँ थिएन भनेको।
हजुर, बिचमा। हजुर, सानोमा।
जस्तो तपाईँले भन्नुभयो नि पहिला इन्ट्रेस्टै भएर खेल्नुभयो होइन, त्यो बेला चाहिँ मैले अब सरले गर भन्नुभयो गरेँ, त्यसपछि चाहिँ इन्ट्रेस्ट जाग्यो मलाई।
हजुर।
जुन मैले गरेँ एउटा गरेँ, त्यसपछि सबैले राम्रो छ भन्नुभयो, प्रतिक्रिया दिनुभयो, त्यसपछि चाहिँ अरू नै गर्न चाहिँ मन थियो, तर समयको बावजुद अब म पढ्न थालेँ, त्यो भएर मलाई थोरै समय पनि भएन। त्यो कारणले चाहिँ मैले यो क्षेत्रमा चाहिँ त्यति समय दिन नसकेको हो। मलाई धेरै रुचि छ, धेरै चाह छ मलाई यो क्षेत्रमा जाने।
हजुर, जस्तो बिजुलाई पनि मैले यही सोध्न चाहेँ, त्यतिखेर गर्नुभयो दिदीबहिनी मिलेर होइन, पछि तपाईँलाई पनि अरूमा हामीले देखेनौँ होइन, देख्न पाएनौँ, किन तपाईँ बिचमै भन्नाले के भएर तपाईँलाई पनि इन्ट्रेस्ट भएर गर्नुभएको थियो कि होइन गरौँ न सरहरूले भन्नुभयो भन्ने खालको भएर गर्नुभएको?
यसो भयो, त्यो पछि हामीलाई यस्ता खालका अपर्च्युनिटीहरू नै आएन कि हामी गाउँमा विकट ठाउँमा थियौँ र कुनै कथावस्तुले यहाँ उजेलीको दिदीबहिनी छन्, यिनीहरूलाई पनि कुनै कलाकारिता क्षेत्रमा चाहिँ ल्याउँ भनेर कतैबाट हामीलाई खोजी भएन।
हजुर। हजुर।
र त्यसपछि पढ्न पर्यो होइन, पढ्न थालियो र लगत्तै पढ्नु लगत्तै भन्दा नि मेरो चाहिँ साँच्चै बालविवाह चाहिँ उजेलीको भएको थियो त्यो पात्रमा नाटकमा।
हजुर।
र लगभग भन्नुपर्दा 15 वर्षको उमेरमा रियल बालविवाह चाहिँ मेरो भयो।
हजुर।
र विवाह पश्चात घर परिवार, आफ्नो श्रीमान हरेक कुरा सम्हाल्दा सम्हाल्दै मेरो त्यो अवसर नै आएन।
जस्तो अब यो सिरियलमा बालविवाह देखाइएको छ होइन, तपाईँहरूको गाउँमा पनि यस्तो खालको चलन थियो पहिला?
यस्तो बालविवाह चाहिँ खासै अलिकति एजुकेसन भएको बुझ्ने खालको फ्यामिलीमा थिएन।
हजुर।
अलिकति दलित वर्गमा अलिकति भन्छन् नि अलि अलि एजुकेसन नभएको जुन घर छ, त्यस्तै त्यस्तै ठाउँहरूमा चाहिँ यस्तो खालको बालविवाहहरू धेरै हुने थियो।
हजुर, जस्तो दिदीलाई सोध्न चाहेँ मैले, त्यो सिरियलमा तपाईँले डोकोमा गाग्रीबाट पानी निकालेर बोक्नु भएको छ होइन, त्यो पानी चाहिँ के साँच्चीकै बोक्नु भएको थियो कि के हो?
पानी साँच्चीकै थियो, तर गाग्रो भरि थिएन, किनभने बोक्न सक्ने खालको थोरै थियो, किनभने म सानो थिएँ, त्यो यसले बोक्न सक्दैन भनेर थोरै पानी चाहिँ राखेको थियो गाग्रोमा थियो।
हजुर। हजुर। जस्तो अब त्यतिखेर त याद भएन, तर अहिले सम्झिँदा हजुरलाई याद हुन्छ होला, त्यो सिरियल खेल्दाखेरि नि कति टेक लिनुभएको थियो तपाईँले एउटा सिन कम्प्लिट हुनु?
मैले त्यति धेरै टेक लिन परेन, मैले भने नि मलाई राम्रो लाग्थ्यो, गर्न इन्ट्रेस्ट पनि थियो होइन, किनभने त्यहाँ वास्तविकता सबै छ, म त्यस्तै त्यस्तै खालको मान्छे थिएँ होइन, त्यही भएर मैले त्यो एउटालाई त्यति धेरै रिपिट गर्नु परेन, कुनैलाई दुई तिनचोटि गर्नु पर्थ्यो होइन, कुनैलाई एकैचोटिमा हुन्थ्यो होइन, त्यति गाह्रो भएन, त्यति धेरै टेक लिन परेन मैले।
हजुर। त्यही त, जस्तो तपाईँहरूले त्यतिखेर गरेको मेहनत त्यतिखेर देखिएन, जस्तो त्यतिखेर त्यति धेरै मिडिया हुनुहुन्न थियो होइन, तपाईँहरूको मेहनत पुग्न पाएन सबैजना जनताहरू सामु है, तर अहिले चाहिँ अब एक्कासी आएर भाइरल भइरहेछ नि त, कस्तो हुँदो रहेछ?
हजुर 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 हजुर। खुसी छु म, धेरै खुसी छु। यति धेरैले माया गरिदिनु भएको छ। अहिले त डाइरेक्ट फेसबुकमा सबैसँग कुरा हुन्छ होइन, तपाईँको राम्रो छ भन्नुहुन्छ, मलाई इन्करेज गर्नुहुन्छ, अब यसो गर्नुहोस् भन्नुहुन्छ, उहाँको सल्लाह सुझाव म लिँदैछु होइन।
हजुर।
त्यसपछि मलाई धेरै खुसी लाग्छ। उहाँहरूले अब फेरि अर्को पनि गर्नुहोस् यस्तै टाइपको भन्नुभएको छ, म त्यसलाई चाहिँ अवश्य पनि कन्टिन्यू दिन चाहन्छु।
हजुर। हजुर, अहिले भनौँ न यो बाहेक हाल केमा बिजी हुनुहुन्छ दिदी?
म मेरो सानो बाबु छ, 14 महिनाको भयो।
हजुर।
म चाहिँ अहिले बाबुसँगै व्यस्त छु।
हजुर।
मैले अहिले मेरो जब पनि गरेको छैन, मैले म थोरै समय म उसलाई दिन्छु भनेर चाहिँ म अहिले सबै चिजबाट टाढा भएको छु।
हजुर, जस्तो दिदीले भन्नुभयो उहाँको बालविवाह भयो 15 वर्षमा, हजुरको के थियो त्यो?
हजुर, मेरो बालविवाह चाहिँ भएन, किनभने म त्यो उजेली पात्रमा मेरो चाहिँ बालविवाह साँच्चीकै त्यहाँ भयो होइन, तर मेरो रियल लाइफमा चाहिँ भएको जम्मा 3 वर्ष मात्रै भयो।
हजुर। हजुर।
ढिला भयो मेरो बिहा, किनभने म आफ्नो पढाइतिर लागेँ होइन, त्यसपछि आफ्नो क्यारियर बनाउन लागेँ, त्यो हिसाबले पनि। अनि मलाई मनस्थितिमा के थियो भन्दाखेरि चाँडै बिहा गर्न हुँदैन, आफू सक्षम हुनपर्छ अनि मात्र बिहा गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यतिखेरदेखि नै फिल हुन्थ्यो अलिअलि त्यो नाटक गरिसकेपछि।
हजुर।
त्यही हिसाबले चाहिँ मेरो आफ्नो लाइफलाई चाहिँ अगाडि बढाएँ मैले।
भर्खर भनेपछि 3 वर्ष भयो बिहा भएको, बिहा चाहिँ कस्तो लभ म्यारेज भयो कि?
हजुर, लभ म्यारिज। हजुर हजुर हजुर।
हजुर, लभ म्यारेज भयो। लभमा भनौँ न कति वर्ष रहेर चाहिँ बिहे गर्नुभयो?
मेरो करिब 10-11 वर्ष हामी साथी थियौँ पहिला होइन, त्यसपछि साथी पनि यही फेसबुकबाट साथी भएको, त्यसपछि कुरा हुन्थ्यो।
हजुर। हजुर।
10-11 वर्ष साथीको रूपमा कुरा गऱ्यौँ, अनि त्यसपछि फाइनल्ली उहाँसँग बिहा भयो।
हजुर, त्यसो भए दाइले के भन्नुहुन्छ अहिले एक्कासी उजेली भन्ने पात्र यसरी आयो भनेर के कुरा हुन्छ हजुर श्रीमान श्रीमती बिचको बारे?
हजुर, उहाँ खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँ।
हजुर।
मैले जति पनि बोल्छु होइन, यस्तो छ यस्तो सुधार, उहाँले हेर्नुहुन्छ।
हजुर। हजुर।
त्यति धेरै फ्री त हुनुहुन्न, तर अब कुनै बेला हेर्नुहुन्छ, तिम्रो यस्तो छ यहाँ सुधार, यसो गर, यसरी गऱ्यो भने हुन्छ भनेर मलाई सुझाव दिनुहुन्छ उहाँले, इन्करेज गर्नुहुन्छ, उहाँलाई मनपर्छ।
हजुर, जस्तो अहिले त घर, हजुर हजुर, जस्तो अहिले घरमा एकदमै मिडियाहरू आइराख्नु भएको छ होइन, जतिखेर पनि बोलिराख्नु पर्ने भएको छ, कस्तो हुँदो रहेछ यस्तो हुँदाखेरि चाहिँ?
हजुर हजुर हजुर। होइन, रमाइलो लाग्छ, किनभने विभिन्न मान्छेहरूसँग भेट हुन्छ होइन, दुई चारजनासँग भेट हुन्छ, मान्छे चिनिन्छ, केही कुराहरू यस्तो रहेछ, मिडियामा यस्तो छ भन्नुहुन्छ, कुरा गर्नुहुन्छ, रमाइलो हुन्छ।
हजुर
खासै त्यस्तो मैले गाह्रो महसुस गरेको छैन, मलाई खुसी लाग्छ।
हजुर, दिजूलाई कस्तो लाग्छ?
मलाई अत्यन्त खुसी लाग्छ। जस्तो जति पनि मिडियाहरू आइरहनुहुन्छ, मलाई चाहिँ सानो बेलामा 6 दिनको दिन भावीले भाग्य लेख्थे अरे भन्थे र मलाई चाहिँ अहिले के लाग्छ भने जुन यो युनिसेफले एउटा यस्तो बालविवाह सम्बन्धी एउटा प्रोजेक्ट बनाइदिनु भएर सम्पूर्ण मिडियाहरू चाहिँ घरसम्म आइरहनु हुँदा चाहिँ पक्कै भाग्य त मिडियाहरूले पो बनाइदिनु हुँदैछ, चम्काइदिनु हुँदैछ जस्तो खुसी लाग्छ अहिले।
हजुर हजुर, जस्तो अब त्यतिखेरको सिन सम्झौँ न होइन, तपाईँले गाग्री माझ्दाखेरि उजेली दिदीलाई जति जिस्काउनु भएको थियो नि, थोरै त्यो सिन फेरि गरौँ न हामी।
हजुर, ठिकै छ। अब त उजेलीको बिहे हुने भयो नि, उजेली त राम्रा राम्रा गहना लाउने भएन नि, उजेली त राम्रा राम्रा लुगा लाउने भएन नि, उजेलीको त कहाँ भुइँमा खुट्टो छ र, उजेली त अब हामीसँग कहाँ बोल्छिन् र।
मोरीहरू डाँडलाई आफै गयो भइहाल्यो नि, हामी त जाँदैनौँ अरूको घर।
हात पनि यस्तो गर्नुभएको थियो त्यतिखेर।
हजुर हजुर,
यिनीले चाहिँ नक्कली डाललाई आफै गरे भइगयो नि विवाह, हामी त त्यस्तो विवाह गर्दैनौँ, हामी त अर्काको घर जाँदैनौँ,
हजुर
जाँदैन
भइगयो त आफै बिहा गर्नु भनेर यिनले मलाई भनेकी थिइन्।
हजुर, दिदीलाई चाहिँ सबै याद रहेछ।
याद छ उहाँलाई अलि।
हजुर, त्यतिखेर तपाईँ भनौँ न बालविवाह गर्दाखेरि जो त्यो सिरियलमा हजुरको श्रीमान बनेर खेल्नु भएको थियो, उहाँ चाहिँ अहिले कता हुनुहुन्छ, के हुनुहुन्छ?
उहाँ इन्जिनियर हुनुहुन्छ अरे, यसो कहिलेकाहीँ कुरा हुन्छ फेसबुक मार्फत, इन्जिनियर हुनुहुन्छ अरे, अहिले दोलखातिर कतातिर पोस्टिङ छ भनेर भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर, ल हजुर, लगभग हाम्रो समय पनि सकिन लागिसकेको छ।
हजुर
दिदीसँग जति कुरा गऱ्यो त्यति कुरा निस्किरहन्छ होइन, फेरि एकै दिन नसकौँ, फेरि अरू दिनलाई पनि राखौँ कुरा केही होइन।
हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ सबैजनालाई?
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मलाई यति धेरै माया गरिदिनु भएको छ। तपाईँहरूले गर्दा नै म यही मायाले गर्दा चाहिँ आज यहाँसम्म आइपुगेको छु होइन। मलाई कतिले चिन्नुहुन्थेन, उजेली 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 भनेर सबैले भन्नुभएको छ, अहिले सबैले चर्चा गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, मलाई सुझाव दिनुभएको छ। एकदम हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
हजुर दिदी के भन्न चाहनुहुन्छ अन्त्यमा?
म सर्वप्रथम त जसले जुन यो युनिसेफले एउटा यस्तो प्रोजेक्ट फिल्म बनाएर गाउँ समाजमा एउटा विकट दुर्गम ठाउँमा रहेका हरेक विकृतिहरू विसङ्गतिहरूलाई हटाउनको लागि यसलाई चाहिँ सभ्यतामा रूपान्तरण गर्न उहाँहरूले जुन युनिसेफले पहल गर्नुभयो, सर्वप्रथम त युनिसेफलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो जुन यो दिनरात भोक प्यास थकाइ गाह्रो नभनिकन एउटा रसुवाको दुर्गम ठाउँमा गएर चाहिँ जुन प्रोजेक्ट वा डाइरेक्टर सरहरू हुनुहुन्थ्यो उहाँहरूले एकदम स्ट्रगल गरेर यो स्टोरी बनाइदिनु भयो, तयारी गरिदिनु भयो र न आज हामी उजेली दिदीबहिनी यति हाइलाइटमा भाइरल बनेर आउनु पायो। उहाँहरूलाई नै मुरी मुरी धन्यवाद। र आम दर्शक श्रोताहरूलाई ठिकै छ, हामीहरू तपाईँहरूको मनमुटुमा सजिन तयार छौँ र आगामी दिनमा पनि पक्कै पनि हामीहरू अझ योभन्दा नयाँ राम्रो अभिनयहरू लिएर आउनेछौँ भनेर यहाँहरूलाई आश्वासन मात्रै होइन कि पक्कै पनि आउनेछौँ जस्तो लाग्छ मलाई।
तयार छ।